अमेरिकाको भिजा अप्लाई सम्बन्धी नै मिथ र फ्याक्ट्सको बारेमा आज अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। विशेष गरी एउटा मिथ चाहिँ के रहेको छ भनेदेखि, "If I have family in the US, I will never qualify for a student visa." अर्थात् अमेरिकामा मेरो परिवार छ, परिवारको कोही सदस्य हुनुहुन्छ भने मैले कहिले पनि स्टुडेन्ट भिजा पाउँदिनँ भन्ने खालको आम नेपालीहरूमा बुझाइरहेको छ। यो फ्याक्ट होइन, यो मिथ हो, यो हल्ला हो, यो भ्रम हो, यसको पछाडि नलाग्नु होला भनेर युएस एम्बेसी इन नेपालले आफ्नो अफिसियल वेबसाइटमा नै राखेको छ। उसले फ्याक्ट भनेर लेखेको छ, "It is certainly possible to qualify for a student visa if you have family in US. In your interview, however, you will need to be able to convince the consular officer that you only intend to be a student and are not simply seeking to get a student visa so you can go and live permanently with the family you have in the US." अर्थात् यदि तपाईँको परिवारको सदस्य कोही अमेरिकामा छ, परिवार अमेरिकामा छ भने पनि तपाईँले स्टुडेन्ट भिजा पाउन सक्नुहुन्छ, तर तपाईँले कन्सुलरलाई चाहिँ कन्भिन्स गराउन सक्नुपर्छ कि म केवल भिजा लिएर अमेरिकामा फ्यामिलीसँग बस्नको लागि मात्रै जान लागेको होइन, म त्यहाँ साँच्चीकै नै अध्ययनको लागि जान लागेको हो भन्ने कुरा चाहिँ तपाईँले कन्सुलर अफिसरलाई कन्भिन्स गराउन सक्नुभयो भने डेफिनेटली तपाईँले भिजा पाउनुहुन्छ। अमेरिकामा परिवारको कोही सदस्य छ भन्दैमा स्टुडेन्ट भिजा नपाउने भन्ने कुरा सरासर गलत हो भनेर युएस एम्बेसी इन नेपालले आफ्नो अफिसियल वेबसाइटमा लेखेको छ। जानकारीको लागि the STV टाइम्सलाई फलो पनि गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। धन्यवाद।